काठमाडौँमा आन्दोलनरत मिटरब्याजी पीडितले राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाही विरुद्ध नाराबाजी गरेका छन्।
त्यसमा केही
हामीले त्यसै तपाईहरुले प्रश्रय गर्नुभएको, तपाईले बढावा दिइरहनु भएको, तपाईले समर्थन गरिरहनु भएको सामन्तवादी व्यवस्थाको कारणले गर्दाखेरि आज जनताहरू 12-13 दिनको पैदल यात्राबाट प्रताडित भएर आज यहाँ आउनु परेको छ।
बढेवा कति सालबाट तपाईँ मिटर ब्याजहरू होइन, हजुरलाई मैले भने
त्यसो हुँदाखेरि तपाईहरुले कुनै पनि हालतमा यो विषयमा, यो एजेन्डामा, यो मुद्दामा खेल्ने प्रयास कुनै पनि हालतमा नगर्नुहोला। तपाईहरुलाई हामीले यो मुद्दामा खेल्ने, यसमा घुसपेट गर्ने, यसमा तपाईले सेन्टिमेन्ट क्याच गर्ने कुनै पनि अवसर हामी दिनेवाला छैनौँ।
उहाँको यो समस्या समाधानतिर भन्दा पनि समस्या बल्झाउनेतिर चाहिँ बढी उहाँको then छ, उहाँको किता त्यो हो। र यस्तो किता भएकोलाई हाम्रो आन्दोलनको बदनामबाट बचाउनलाई उहाँप्रति पूर्वाग्रह होइन, उहाँ पनि एउटा सांसद हुनुहुन्छ, ठिक छ, तर हाम्रो आन्दोलन बदनाम हुनबाट हामीले बचाउनलाई हामीले उहाँलाई रोक्यौँ। धन्यवाद।
बदनाम हुन्छ?
बदनाम किन हुन्छ भने यो राजावादी संहिता विरोधीले यसलाई कोअप्सन गर्छ, कोअप्सन, COPTION, co-option, hijack हुन्छ हाम्रो आन्दोलन। यसलाई भोलि गएर तपाईँहरूद्वारै प्रचार गरिन्छ। के भनेर प्रचार गरिन्छ? ज्ञानेन्द्र शाहीको आन्दोलन, दुर्गा प्रसाईको आन्दोलन, हिजो पनि सुस्ताबाट हामीले ल्याएको आन्दोलन त्यसरी नै प्रचार गरिएको थियो। त्यसैबाट बच्नलाई हामीले आज बडो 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 बुद्धिमत्तापूर्ण उहाँलाई रोक्न सफल भएको छौँ।
पीडितहरूले आन्दोलनमा ऐक्यबद्धता जनाउन माइतीघर मण्डला पुगेका शाही विरुद्ध नै पीडितहरूले नाराबाजी गरेका हुन्। पीडितहरूले राजावादीको समर्थन चाहिँदैन भन्दै नारा लगाएका हुन्। आफूहरूका समस्यालाई राजनीतिकरण नगर्न पीडितहरूले शाहीलाई आग्रह गरेका थिए।
होइन, जस्तै जो मान्छेले
भाषण गरिदिनु भयो, आउनु भएको छ।
हामी सपोर्ट गर्नलाई आएको नि यार, देशभरिको जनता हाम्रो जनता हो नि यार।
मेरो विरोध गर्नुभयो, जो मान्छेले मेरो विरोध, एकछिन
उको किसान बेला पनि तराईकै मान्छे आएको हो, यहाँनिर हामीले लिड गरे हो नि,
मर्म बुझेर आइदिनु भएको छ हजुर यहाँ, होइन र?
है, जो मान्छेले विरोध गर्नुभयो उहाँ आफैमा पीडित पनि होइन,
होइन भने।
होइन होइन
उहाँ यो तराईको आएका दाजुभाइसँगको उहाँ तराईवासी पनि होइन, होइन।
होइन।
उहाँले मैले बोकेको राजनीतिक सिद्धान्त मन पराउनुहुन्न, त्यही भएर यो आन्दोलनमा उहाँले बिथोल्न चाहनुहुन्छ, त्यति हो।